अनि प्यानलको वान अफ the मेम्बर्सको नाताले चाहिँ अन्तर्वार्ता लिनुपर्ने हुन्छ है। यी कुराहरू म तपाईँहरूसँग सेयर गर्छु। सबैभन्दा पहिला त कुनै पनि संस्थालाई चाहिँ ह्युमन रिसोर्स, मानवीय संसाधन या चाहिँ तपाईँको म्यान पावर, जनशक्ति आवश्यक पर्यो भने श्रम बजारबाट म्यान पावर, उपयुक्त म्यान पावर चाहिँ हायर गर्नुपर्ने हुन्छ है। अब हामी चाहिँ अहिले अब लोकतन्त्र, लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतान्त्रिक प्रणालीमा के हुन्छ भन्दा तपाईँको चाहिँ यो सार्वजनिक पदमा नियुक्तिको लागि चाहिँ मेरिट प्रिन्सिपललाई अवलम्बन गर्नुपर्ने हुन्छ। यो व्यक्तिले के जानेको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। व्यक्तिले कसलाई चिनेको छ भनेर जागिर खाने हुँदैन। अब फाटाफुट्ट अहिले पनि के होला भन्दाखेरि चाहिँ मेरो भनिदिने कोही थिएन, भनिदिने कोही नभएर फेल भएँ भन्ने खालको कुराहरू पनि होला। तर लोकतान्त्रिक प्रणालीको मूलभूत पक्ष के हो भन्दाखेरि तपाईँको यो लोकतन्त्रका चाहिँ बाह्य संरचनाहरू हुन्छन् क्या, कुनै मुलुकमा लोकतन्त्र सही छैन भनेर त्यो बाह्य संरचनाबाट हेर्ने चलन छ। जस्तो त्यहाँ चाहिँ सार्वजनिक सेवामा नियुक्ति कुन प्रकारले हुन्छ, स्वतन्त्र लोकसेवा सही छैन, भर्ना गर्ने चाहिँ निकाय स्वतन्त्र सही छैन, भर्ना गर्ने निकायमा कार्यपालिकाको हस्तक्षेप हुन्छ हुँदैन भनेर हेरिन्छ। त्यस्तै कार्यपालिकाले खर्च गर्यो भने त्यो खर्चको चाहिँ स्वतन्त्र लेखा परीक्षण गरिन्छ गरिँदैन, त्यो स्वतन्त्र लेखा परीक्षण गर्ने निकाय सही छैन भनेर हेरिन्छ। त्यस्तै चुनाव कसरी हुन्छ, जो जो चाह्यो त्यसलाई जिताएर ल्याउँछन् कि हो, त्यो होइन, स्वच्छ जनमतको आधारमा निर्वाचन भएर आउँछ। र यसरी तपाईँको चाहिँ यी के हुन्छ भन्दा प्रजातन्त्रका आधारभूत संरचना, लोकसेवा आयोग, महालेखा परीक्षकको विभाग, निर्वाचन आयोग, यी चाहिँ कुनै मुलुकमा प्रजातन्त्र या अहिले चाहिँ लोकतन्त्र भन्छन्, लोकतन्त्र छ कि छैन भनेर हेर्न पर्यो भने यी कुराहरूलाई हेर्ने गरिन्छ। र अहिले चाहिँ अब हामी अरू निर्वाचन आयोगतिर या महालेखातिर नजाउँ। हामी कहाँ चाहिँ के छ भन्दा अहिले नयाँ संविधान आइसकेपछि मेरिट प्रिन्सिपलबाटै अथवा योग्यताको सिद्धान्तको आधारमा सार्वजनिक पदमा नियुक्ति गर्ने प्रचलन छ है। अब पहिला पहिला के थियो भन्नुहुन्छ भने सार्वजनिक पदमा नियुक्ति गर्दाखेरि अब पढे लेखेका मान्छे कम थिए होइन, र तपाईँको चाहिँ बिए पास गर्ने मान्छेलाई सोझै तपाईँको अधिकृतमा नियुक्ति दिएर तालिममा पठाउने चलन पनि थियो लोकसेवामा। त्यो चाहिँ मेरो पालामा थिएन, मभन्दा अगाडि धेरै अगाडि कस्तो थियो भन्नुहुन्छ भने 50-60जना चाहिँ मान्छे खोज्यो भनेदेखि 50-60जना नपुग्ने अथवा 50-60जना मात्रै हुने, अनि उनलाई चाहिँ जाँच साँच नलिने, सोझै नियुक्ति दिने, नियुक्ति दिएर अनि तालिममा राखेर पछि चाहिँ खाइ गराउने त्यस्तो चलन पनि थियो है। अब अहिले के भएको छ भन्नुहुन्छ भने अब 100वटा पद खोज्यो भने 10,000 निवेदन पर्छ। अब लोकसेवामा जानुभयो, 100वटा त्यो सुब्बाको अथवा 100वटा अफिसरको पद खोजिरहेको छ भने कम्तीमा 5,000 6,000 त निवेदन पर्छ। र त्यो 5,000 6,000 मध्येबाट हामीले चाहिँ 100वटा योग्यतम मान्छे छान्नु पर्यो। योग्य मात्रै छानेर भएन, त्यो 100 मध्येमा योग्यतम मान्छे छान्नु पर्यो। त्यसैले अहिले चाहिँ के छ भन्दा तपाईँको चाहिँ परीक्षाका विभिन्न विधिहरू चाहिँ निर्धारण गरिएको छ। त्यो परीक्षाको विधिमध्ये सबैभन्दा पहिलो विधि के हो त भन्दा लिखित परीक्षा हो। अझ इन्डियामा त के हो भन्नुहुन्छ भने स्क्रिनिङ टेस्ट पनि हुन्छ, प्रिलिमिनरी इक्जाम भन्छ। प्रिलिमिनरी इक्जामबाट तपाईँको चाहिँ उयो त्यो टिकसिक लाउने गर्ने हुन्छ नि, सर्ट आन्सर टाइपको, त्यो प्रिलिमिनरी इक्जाम भएर प्रिलिमिनरी इक्जामबाट स्क्रिनिङ गरेर मेन इक्जाममा समावेश गर्छ।